रुम हो यो?
तपाईँको रुम हो त यो?
तिम्रो रुम हो यो?
तपाईँको चाहिँ रुम हो?
मेरो रुम हो।
मेरो पनि हो।
के खाने यहाँ बसिरहेको त अनि?
तपाईँ चाहिँ किन बसिरहनु?
के खान? मेरो सामान सबै युज गरेर त।
मैले के युज गरेँ ल भन्नु?
तलको सबै के के युज गरेर त्यो?
मेरो दाल कसले चोरेर खाएको?
के छ अनि मेरो गाइजहरू, के छ हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि आज चाहिँ यसो हिँड्दै वाकिङ गर्दै भ्लग बनाइदिउँ भनेको, मेरो घर वरिपरितिरको, जहिले कति गाडीमा बनाउनु होइन। अनि यसो जापानको चाहिँ नयाँ नौलो हालखबर सुनाइदिउँ भनेर। अनि जापानमा फेरि अहिले चाहिँ यो रुममेटको दाल चोरी काण्ड भाइरल भइरहेछ क्या। बिचरा एउटा बहिनीको होइन, रुममेटले चाहिँ दालै चोरेर खाइदिएछ कि। कत्रो तनाव होइन, दालै चोरेर खाइदिएर। रुममेट पनि कस्तो हो फेरि, दाल पनि चोर्ने। अनि पुरै भिडियो बनाएर हालिरहेको रहेछ होइन। अहिले त्यही कुरा भाइरल के फेरि टिकटकभरि सबजना त्यही बहिनीको त्यो भोइसलाई चाहिँ उ गरेर भिडियो बनाउँदै हाल्ने कि। काण्ड पनि के के हो के के हो, कहिले डाइसन काण्ड चलिरहेको थियो अलि अगाडि, सबजनाको डाइसन हेरियो, जापानिज बुढा नि हेरियो होइन। अनि मेरो पनि डाइसन नभए नि डाइसनको भाइ चाहिँ छोटा भाइ माइक टाइसन देखाइदिउँ भनेको, देखाइनँ त्यो चाहिँ मैले, कुनै दिन देखाउँला। अब आफ्नो त जापानिज बुढा पनि छैन होइन, जापानिज बुढी पनि छैन, त्यही भएर मैले चाहिँ त्यो केएस देन्की गएर यसो 4500 5000मा किनेको थिएँ। अब खै डाइसन चाहिँ किन त्यति महँगो होइन, के के सुकाउने हो, कहाँ कहाँको कपाल सुकाउने हो थाहा छैन मलाई, तर मेरो टाइसनले नि मस्त कपाल चाहिँ सुकाउँछ है, टाउको कपाल चाहिँ गाइज। यता चाहिँ पुरै यस्तो यो के हो, फोहोर राखिरहेको रहेछ। ओ यो के हो यार, यहाँनिर सामानहरू बेच्न राखेको जस्तो। ए तरकारी, तरकारी बेच्न राखिरह यार। ल हेर गाइज, जापानमा चाहिँ टक्क होइन मान्छे नै हुँदैन कि पसल। यो चाहिँ यहीँतिर खेतमा उमारेकोहरू हो। उ यहाँ क्यामेरा नि छ हौ, 100 रुपियाँको साग रहेछ। ट्याक्क लाएर उ यहाँनिर पैसा हालिदिने होइन। ओ चामल नि रहेछ, 5 किलोको 2500मा राखिरहेको रहेछ। तर यो चामल चाहिँ अलि सेतै छैन कि, अलि पहेँलो पहेँलो रहेछ, यो मजाले उ गरिसकेको छैन जस्तो। यहाँनिर चाहिँ के राखिरहेको थियो, मौसियागे आरिमासेन उरे किरे देश भनेर, सरी यहाँ भए सामान चाहिँ बिक्री भइसक्यो भनेर राखिरहेको रहेछ। दामी होइन त। अनि साँच्ची त्यो एकचोटि यस्तैमा चाहिँ नेपालीले सामान चाहिँ लिएछ होइन, अनि 300-400 400-500 कतिको सामान किनेर पैसा थोरै राख्दैछ कि, ए त्यसलाई अनि पुलिसले समातेर फेरि त्यो काण्ड भाइरल। अनि ए पुलिसले कति केरेको के के गफ दिइरहेको फेरि पछि त मैले पैसा अरू बेलामा चाहिँ धेरै राख्ने गरेको थिएँ अरे, अनि आज किनेको बेला चाहिँ त्यही भएर थोरै राखेँ अरे। त्यसलाई त्यो क्यामेरा हुन्छ भने थाहै रहेन चाहिँ, केटी थियो कि एउटा, अनि टक्क सामान उठाएछ, पछि क्यामेराबाट हेर्दाखेरि पैसा पुगेन छ। अनि त्यही जसले त्यो राखेको हो त्यो मान्छेले नै अनि पुलिसलाई र मिडियालाई पनि फोन गरेर बोलाइदिएछ कि। त्यस्तो हुन्छ गाइज जापानमा चाहिँ, ट्रस्ट भनेको एउटा हो नि त होइन, त्यत्तिकै सामान त्यहाँ राखिदिनु भनेको। त्यो मास्क सास्क लाएर होइन, त्यो आँखा मात्रै देखिने गरी आएर सट्ट सामान उठाइदियो भने कसले चिन्नु होइन, चिनिँदै चिनिँदैन को हो को हो। त्यही भएर जापानमा चाहिँ यस्तो हुन्छ गाइज, टक्क लाएर ठाउँ ठाउँमा यसरी राखिदिरहेको हुन्छ। यो चाहिँ खानेकुरा भयो। अनि पार्कहरू गयो भने माछाहरूलाई दाना दिन्छ नि, त्यो दाना पनि आफैले 100 रुपियाँ हालिदिने त्यो उसमा, अनि दाना एक प्याकेट लिने अनि खुवाउने हो क्या। त्यो नेपालमा चाहिँ दाना लिनु दाना लिनु दाना लिनु भनेर हुन्छ नि, पार्क त्यो पोखरीतिर गयो कि वाक्कै बनाउने कि ए भाइ दाना लिकन एउटा माछालाई खुवाउने होइन भन्दै। अस्ति नै म के पोखरी छ नि यता, बिर्सेँ, दक्षिणकाली जाने बाटोमा त्यहाँ गएको थिएँ, ठ्याक्कै त्यही भइदिरहेको कि दाना लिग भाइ दाना लिग भनेर वाक्कै लगाइदिने कि। अब यहाँनिर चाहिँ त्यस्तो त्यस्तो हुन्छ गाइस। त्यही भएर जापानमा एकदम विश्वास गर्छ भने त्यही भएर, तर त्यो विश्वास चाहिँ विश्वासघात गर्यो तर नेपालीले चाहिँ। त्यही भएर काण्डै काण्ड यहाँनिर चाहिँ। अनि बिचरा बहिनीको दाल चोरेर खाइदिएर फेरि यहाँ लाइभमा कराइरहेको थियो होइन, तर त्यो दाल चोरेर खाने रुममेटलाई पचेन होला क्या त्यो दाल यार, जस्तो खाएको त्यस्तै निक्ल्यो होला। नभए भोलि बिहान कन्स्टिपेसन भएर त्यो डल्लो डल्लो पर्छ नि, गुको डल्लो, ठ्याक्कै त्यस्तै भयो होला यार। बिचरा बहिनीको त्यो आँसुको सराप लाग्यो होला कि, बहिनीको आँसु र दुःखको सराप। अनि फेरि एक दुई दिनपछि त त्यो घटनाले होइन फेरि नयाँ मोड लिएछ कि, यता छिर्दिउँ न। अनि एक दुई दिनपछि त लाइभमा फेरि पिट्यो भनेर आइरहेको थियो कि, हातपातै गर्यो अरे कि। हातपात गर्यो भनेर रुँदै सेन्सेलाई म फोन गर्छु कि के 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 भन्दै थियो होइन। केटीहरूको के के हुन्छ हुन्छ यार, अलिकति रुममेटहरू भएपछि त मिलेर बस्ने भन्ने होइन, छैन। सानो सानो कुरा अनि केटीहरूलाई लास्ट चित्त दुख्ने, के के हुने के के हुने, अनि झगडा परिहाल्ने कि। हुन त अब बिहे गरे बुढाबुढी नै त मिलेर बस्न सक्दैन होइन। रुममेट भने त झन् जापानमा आएर भेट्ने मान्छे होइन, यसो सुरुमा त बोलीचाली सबैको राम्रै हुन्छ क्यारे, अनि सँगै बसेपछि खटपट भइहाल्छ, त्यो सँगै भाँडा राखेपछि बजिहाल्छ भने जस्तै हो कि। अनि त्यही हो, भाँडा माझ्दैन अरे के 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 भन्दै हालिरहेको थियो। अनि तपाईँले चाहिँ मेरो दाल चोरेर खायो होइन अरे लास्टमा। बहिनीको तर सातिर दिमागलाई चाहिँ माने कि मैले एकदम, क्या दाल चोरेको त थाहा पाइदिरहेँ कि। कति मुठी चोरेको थियो होला, 2-3 मुठी होइन, कहाँ याद हुन्छ त 2-3 मुठी दाल चोर्यो भने। तर बहिनीले पुरै नापतोल गरेर राखेको थियो होला, गेडै गनेर राखेको थियो कि दालको, ठ्याक्कै थाहा पाइदिएछ दाल चोरेर खा भनेर। त्यो कुरा चाहिँ अब टक्क अब यो रुममेट पीडितहरू चाहिँ लास्टै धेरै भयो जापानमा है। ए जसले पनि त्यही भनेको छ बिचराको त, उसको त दाल हो क्या, अरूको यहाँ पैसै चोरिदिन्छ, सुन चोरिदिन्छ। घरको साइडमा बस्ने मान्छेले आफ्नै साथीले नै त्यहाँ सुटकेसै चोरेर लिएर गएको भिडियो आइरहेको थियो, गुम्बा गेनमा हो क्या अरे त्यो चाहिँ। त्यस्तो त्यस्तो त हुन्छ, त्यो भने त एकदम सानो कुरा हो नि होइन। यहाँ चाहिँ यस्तो बाइक रहेछ गाइस, कति पुरानो होन्डाको एक्सेल हो कि के हो यो त, यो चाहिँ के हो यो त, डुकाटी हो कि के हो, पुरानो बाइक रहेछ। यत्रो घरहरू छ, मान्छे कोही छैन कि, क्या खाली क्या सुनसान होइन। म मात्रै चिच्याउँदै हिँडिरहेको छु यहाँ बाटोमा। आज चाहिँ बिदाको दिन भएर होला सबको गाडी नि घर अगाडि, मान्छे चाहिँ कोही नै के। अनि अब चाहिँ त्यो सब रुममेटहरूको प्रब्लम सल्भ गर्नलाई चाहिँ होइन, एउटा रुममेट पीडित सङ्घ भनेर खोल्नु पर्ला जस्तो क्या जापानमा चाहिँ। सबजनाको चाहिँ अनि उजुरी त्यहाँ दर्ता गर्ने के, अनि बहिनीलाई राख्नु पर्ला जस्तो यो ऊ चाहिँ अध्यक्ष बनाएर चाहिँ बहिनीको सातिर दिमागले सब थाहा पाइदिँदो रहेछ। खत्रै तेज दिमाग हो यार बहिनीको, दाल चोरेर थाहा पाइदिने। खासै त्यस्तो कुराहरू त कसलाई याद हुन्छ र होइन, दाल चामल कति छ कति छ यार, डेन्जरै हो मान्छे चाहिँ ल। अनि हातपातै चाहिँ गर्न नहुने हो है। त्यो रुममेट पनि कस्तो खालको हो फेरि, हेट अलि ठुलो मान्छे हो कि त्यो चाहिँ, अलि दिदी दिदी भन्दै थियो क्यारे, अलि जेठी होला। अनि पिट्नै त नहुने हो नि होइन, बिचरा यार दाल पनि चोरेर खाइदिने, उल्टै पिट्ने पनि लास्ट होइन त त्यो त। अनि बहिनीलाई कति तनाव पनि रोस पनि किन नै क्या लाइभमा आएर, दाल पनि खान पाइरहेको छैन होइन, पिटाइ पनि खानु परेको छ फेरि उसैको दाल चोरको पिटाइ खानु परेपछि अनि क्या तनाव बहिनीलाई। बहिनी पनि अब रोएर बसेर भएन क्या, टक्क लाएर होइन अब चाहिँ दालको सट्टा कि आफूले चामल चोरिदिने उसको, चामल पनि महँगै छ नि त अहिले। ओ पोखरी, पोखरीमा हाँस पनि रहेछ यार, यस्तो हाँस चाहिँ मारेर खान पाए पो मजा आउँथ्यो नि त। मार्छ होला एउटा त्यो ऊ चोरेको त त्यत्रो काण्ड भयो, झन् हाँस मारेर खायो भने त भाइरल भइन्थ्यो होला म पनि पुलिसले समातेर। अनि टक्क लाएर आफू चाहिँ चामल चोरेर खाइदिने कि उसको, नभए चाहिँ होइन नेक्स्ट टाइमबाट चाहिँ दालमा ढुङ्गा हालिदेऊ कि, पुरै हल्का फुल्का सानो सानो ढुङ्गा खोजेर हालिदेऊ, अनि दाल चोरेर खाँदाखेरि ट्याक्क लगाएर उसको दाँतले चपाउँदा ढुङ्गा चपाउँछ नि त, अनि त्यहाँदेखि चोर्न छोडिहाल्छ नि। अनि तिमी त्यस्तो रोएर बसेर कहाँबाट हुन्छ त नि, आइडिया लाउनु पऱ्यो नि यस्तो खतरा खतरा दिमाग। अनि हातपात गरेको चाहिँ अब के गर्नु भन्नु होइन, टक्क त्यो चाहिँ अब सेल्फ डिफेन्स सिके हुन्छ नत्र। यस्तो त्यो माइला दाईको भिडियो छ त, माइला दाईको भिडियो हेर्ने अनि सेल्फ डिफेन्स सिक्ने होइन, अनि इँटका जवाब पत्थरले दिनु पऱ्यो कि। अब यस्तो यङ जेनेरेसनको मान्छे भएर होइन, बहिनी त जेनजी होला फेरि, अहिले कति वर्ष भयो, यसो अनुहार हेर्दा त जेनजी नै जस्तो लाग्यो। जेनजीको जेनेरेसन भएर पनि अनि कहाँ त्यसरी बसेर हुन्छ त, टक्क सेल्फ डिफेन्स सिक्ने होइन, अनि उसले एक पन्च हान्यो भने यस्तो छेकेर अनि तलबाट दुई दिइहाल्ने कि। त्यो चाहिँ सब माइला दाईसँग सिक्नुपर्छ है फेरि, माइला दाईको सब क्लास हुन्छ, जे जे सिक्नु पऱ्यो सब हुन्छ। कराते भने कराते, डान्स भने डान्स, बुढा कम हरिफ छ होइन, सिङ्गिङ त्यस्तै खतरा, एक्टिङ त्यस्तै खतरा। अस्ति अनमोल केसी किन आएर थाहा छ जापान? माइला दाईसँग एक्टिङ सिक्न आएर कि, माइला दाईले पछि खुलायो कि यो कुरा। माइला दाई लास्ट डेन्जर मान्छे हो कि बुढा। त्यही भएर बहिनी टक्क लाएर माइला दाईसँग सिके हुन्छ सेल्फ डिफेन्स है। त्यति साह्रो रोएर बसेर हुँदैन, मान्छेहरूको कत्रो कत्रो के के भएको छ यार यहाँनिर।
अब भाइरलै हुनको लागि त्यस्तो गरायो भने त ठिकै हो होइन, ठिकै नि के हुनु, भाइरल हुनलाई कहाँ त्यस्तो गर्नु होइन। अब प्रब्लमै पऱ्यो हो भने चाहिँ त्यही हो मेरो आइडिया। अब म त यहाँ टाढा छु होइन, केही हेल्प गर्न सकिँदैन क्यारे नजिक गएर। म भनेको यही आइडिया दिन सक्ने हो होइन यहाँ बसेर, त्यही हो मेरो आइडिया चाहिँ। टक्क लाएर चामल चोरिदिने, दालमा ढुङ्गा हालिदिने, अनि सेल्फ डिफेन्स सिक्ने होइन। तर यस्तो हल्का जबरजस्तीको हँसी मजाक भनिदिउँ न यो चाहिँ। तर रुममेटहरू भएपछि मिलेर बस्नुपर्छ यार। विदेश आइसकेपछि होइन सबै कुरा त अब आफूले भने जस्तो कहाँ हुन्छ त होइन। अब सानोतिनो कुरा आफूले नि माइन्ड नगर्ने, अनि उसले भनेको कुरा नि हल्का फुल्का माइन्ड नगर्ने, सबै मिलेर पकाएर खाने ओर्ने गर्ने, त्यस्तो गरे पो हुन्छ। फेरि यो केटीहरू के हो के हो के मिल्दै नमिल्ने के, जति गरे पनि सानो सानो कुरा नि एउटाले अर्कालाई सुनाइहाल्नु पर्ने, अनि यत्रो यत्रो कुराले नि ठास्स ठुस्स परिहाल्ने यिनीहरूको केटीहरू। त्यही हो मेन प्रब्लम हुने केटीहरूको। केटाहरू भए कत्रा कत्रा काण्ड मचाएर आउँदाखेरि त टाकटुक एकछिन भरे बेलुका कुरा हुन थालिहाल्छ, ए दारू हान्न थालिहाल्छ, ल हिजो तैँले यस्तो गरेको थिएँ, ल यार अब यस्तै भयो, ल चेस भन्यो चेयर्स गर्दै खाइदियो, सकिहाल्यो कि। केटीहरू चाहिँ उहुँ जहिले यस्तै हुने केटीहरूको, त्यही भएर। अनि हामी पनि पहिला कति बसेको यार रुममेटहरूसँग, ए हामी त झन् सिर्फ भाडा बत्ती पानी र ग्यासको बिल मात्रै डिभाइड गर्थ्यो हिसाब गरेर होइन, खानेकुराको त मतलबै छैन कि, दुईजनाले जे जे सक्यो लिएर आइरहने। कहाँ त्यो अब यस्तो होइन नुन लिएर आइन्छ बेला, चिनी ल्याइन्छ, यति आलु ल्याइन्छ, मासु ल्याइन्छ, सब बिलको कहाँ हिसाब गरेर साध्य हुन्छ त। त्यही भएर तिनीहरू चाहिँ मतलब छैन, मेन मेन अलिक ठुलो रकम चाहिँ टक्क डिभाइड गरेर आदि गरेर बसिन्थ्यो क्यारे, मजाले बसियो। अहिले पनि यहीँ नजिकै छ, आधी घन्टा आधी टाढा छ अहिले बसिरहेको ठाउँ चाहिँ। अनि बिदा बिदामा भेटिन्छ, यहीँ आएर बस्छ, सँगै कति डुल्न गइन्छ, मजाको रिलेसन छ होइन। केटीहरूको चाहिँ यस्तो हुँदैन हुने कि, झन् मेन त रुममेट भएपछि चाहिँ झगडा नपरे भन्ने मैले देख्दै देखिनँ यार यो केटीहरूको चाहिँ, जसको पनि झगडा परिहाल्ने कि। त्यही भएर गाइज अहिले जापानमा पुरै रुममेटको दाल चोरी काण्ड छ कि। अनि बहिनीको दाल फेरि कुन चाहिँ थियो होइन, रातो दाल हो कि कालो दाल हो? रातो दाल भए चाहिँ मसँग छ है, कति मुठी चोर्या हो, म टक्क यामातोबाट पठाइदिन्छु बहिनीलाई, चिन्ता नगर यार, दालै खान नपाइरह होला है। अब के गर्नु त, रुममेटै त्यस्तो परेपछि। अनि यही हो गाइज जापानको यस्तो नयाँ नौलो खबरहरू चाहिँ होइन, खासै त्यस्तो केही छैन, सानोतिनो काण्डहरू चाहिँ निक्लिरहेको हुन्छ। अब बेला बेलामा त यसो प्राइभेट काण्ड नि निक्लिन्छ होइन, तर त्यो बनाउनेको गल्ती हो कि, बनाउनेको नि गल्ती हो। अब त्यो नभनौँ त्यसको बारेमा केही नि, जति यो भिडियोमा ए यस्तो गर्नु हुँदैन, लिक गर्नु हुँदैन, आफूले नि सकेसम्म त्यो भिडियोहरूलाई डिलिट गरिदिनुपर्छ, हेरिदिनु हुँदैन भन्छ। त्यसैले त्यो भिडियो काट्ने बित्तिकै ए हेलो छैन तँसँग, त्यो लिङ्क पठा त, भिडियो पठा त, त्यो काण्ड रिलिज भएको छ अरे नि भनिहाल्छ, त्यो जसलाई नि खुल्दुली भइहाल्छ त्यस्तो कुराको। त्यही भएर त्यो भिडियोमा चाहिँ ए चर्को गफ दिन चाहिँ कसैले पर्दैन कि, जति नै ए यस्तो गर्नु हुँदैन बिचराहरूको प्राइभेट कुरा हो भने नि जसलाई नि चासो परिहाल्छ, जसलाई नि हेर्न मन लागिहाल्छ। त्यही भएर त्यसको बारेमा धेरै गफ नहानौँ होइन। अनि यस्तै छ गाइज अब जिन्दगी। यसो आज बिदाको दिन हिँडिरहेको, घर नजिकै यस्तो चौर पनि छ है, मेरो घर ऊ त्यहीँ अगाडि हो। अनि टक्क लाएर यसो हिँड्दै दामी दामी कुरा देखियो नि आज, यसो नयाँ नौलो कुराहरू होइन जापानको बारेमा। त्यही भएर बेला बेला गाडी मात्रै चढेर नहुने रहेछ कि, घर वरिपरि या त कहीँ गएको बेलामा यसो हिँड्दै भ्लग बनायो भने नयाँ नयाँ कन्टेन्ट फेला पर्दो रहेछ गाइज। अनि फेरि नेपालमा चाहिँ बुढाले चर्कै अमला काण्ड मचाइदियो यार, अमलाको भाउ त मार्केटमा भत्तै बढाइदियो नि बुढाले होइन। बुढा पुरै अमला लिई लिई धाई धाई बिताइदियो खुरापाती बुढाले। अनि त्यही हो गाइज, अब अघि यसो हँसी मजाक गरिदिएको हो, तर अब एकदम ठुलै प्रब्लम रहेछ भने चाहिँ होइन, अब यसो सेन्सेहरूलाई बोलाएर हुन्छ कि अब पुलिसै बोलाउनु पर्ने हो कि के हो होइन। अब हातपातै गरे भनेपछि त पुलिसै पनि बोलाउनु पऱ्यो फेरि होइन। त्यस्तो गरेर भयो भने प्रब्लम चाहिँ सल्भ गर्नुपर्छ है। विदेशमा बेकारमा फेरि दुइटालाई नेपाल पठाइदिएला, त्यो अलिअलि सानो दाल चोर्या के चोर्या भाँडा नबजाए भन्ने कुराले झगडा गरेर लास्टमा दुइटा नेपाल जानु पऱ्यो भने झन् तनाव हुन्छ होइन। त्यही भएर अब भर्खर स्टुडेन्टै त होला नि, सेन्सेलाई फोन गर्नु पऱ्यो भन्दै गरेर आएको थिएँ। स्टुडेन्टहरू भएपछि अब मिलेरै बस्नु पऱ्यो होइन। यो चाहिँ मेरो सानो सल्लाह कि, अब माने नि आफ्नै खुसी, नमाने नि आफ्नै खुसी होइन। मैले चाहिँ यसो मेरो लागि त नयाँ कन्टेन्टै भयो नि होइन। जापानमा दाल काण्ड। जापानमा चाहिँ फेरि एकचोटि उहाँ अगाडि देख्यो कि देखेन होइन, एबेन्डन्ड हाउसहरू चाहिँ यो कोही नबस्ने भूत बङ्गलाहरू जस्तो यस्तो यस्तो सब फ्रीमा बाँडिरहेको थियो कि। म पनि लिउँ भनेको, तर यो घर लियो भने झन् दह्रो खर्च हुँदो रहेछ। अहिले पो केही बिग्रियो भने होइन, टक्क लाएर त्यो रुम जहाँ लिएको हो त्यो रियल इस्टेटको मान्छेलाई फोन गरिदियो, त्यो मान्छेले बनाउने मान्छे फ्रीमा पठाइदिन्छ होइन। आफ्नै घरमा त ट्याक्सै दह्रो तिर्नु पर्ने रहेछ, फ्रीमा घरमा त लिएर के गर्ने, ट्याक्स तिर वर्षको। अनि केही बिग्रियो भने सानो कुरा बनाउन नि 10-15 हजार त लिइहाल्छ होला। बेला बेला एसी नै पुरै बिग्रिदिन्छ, एसी नयाँ लगाएर हालिदिन्छ, अनि त्यो पानी तातो पानी गिजर बिग्रिन्छ पुरै, त्यो चेन्ज गर्नु पऱ्यो। त्यही भएर यो चाहिँ राम्रो आइडिया होइन रहेछ गाइज। यो घर फ्रीमा लियो भने अर्को एउटा घर आउने जति कस्ट चाहिँ त्यो मेन्टेनेन्स गर्न लाग्छ अरे कि, सुरुमा रिपेयर गर्न कि। त्यही भएर सुरुमा चाहिँ यस्तो लिनु पर्ला भन्ने सोच्थेँ, तर पछि लिएन, त्यो प्रोसेसै गरेन। खै पाइन्थ्यो कि पाइन्थेन थाहा भएन होइन, वर्किङ भिजाहरूले चाहिँ पिआरहरूको लागि मात्र हो कि के हो, तर त्यस्तो चाहिँ आइरहेको थियो जापानमा। त्यही भएर रियल इस्टेटको त्यति साह्रो राम्रो उ नै छैन कि। जापानमा चाहिँ घरहरू पुरै खाली रे कि, बच्चै पाउँदैन अनि को आएर बस्नु अनि। त्यही भएर घरहरू पुरै एबेन्डन हुने, खाली हुने, अनि त्यसलाई बनाउँदा नि नबनाउने कि, त्यो रिपेयरै नगर्ने कि। ल है त गाइज, अब चाहिँ घर पनि आइपुग्नु लाग्यो होइन। पछि पनि भिडियोहरू बनाउँदै गर्छु, हेर्दै गर्नु होला है त। ल आजको चाहिँ यसो तातो मिठो खबर त्यही हो। ल जय नेपाल।